अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
ढुङ्गे धारामा स्वास्थ्य नै ठुलो हो संसार सारामा। हरेक बार खानाको चार गर्नुपर्छ, गर्नुपर्छ सबैले समार ढुङ्गे धारामा, ढुङ्गे धारामा स्वास्थ्य नै ठुलो हो संसार सारामा। गर्भ रहे चेक जाँच गर्नुहोस् 180, 180 आइरन खानुहोस् ढुङ्गे धारामा, ढुङ्गे धारामा स्वास्थ्य नै ठुलो संसार सारामा।
नमस्कार। प्रदेश 5 दाङकी निर्मला पन्तलाई 1000 दिनको अवधिमा ख्याल गर्नुपर्ने सन्देश समेटिएको यो मिठो गीतको लागि धन्यवाद दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 13औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै गाउँ बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं।
गर गर बन्ध्याकरण गर अरू चिजको, अरू चिजको हुँदैन है भर ढुङ्गे धारामा, ढुङ्गे धारामा स्वास्थ्य नै ठुलो हो संसार सारामा।
श्रोता, तपाईलाई याद छ, गएको साता त्रिबेणीको कथामा बिहेको लागि घरबाट भागेपछि फुपूकै घरमा बसिरहेका सञ्जय र कुसुम शीतलपाटी फर्किने तयारी गर्दै थिए। यता किरणसँग कुरा गरिरहेकी अञ्जनालाई रूपेशले आफूसँगै गाउँ जान कर गर्दा अञ्जनाले नमानेपछि उनीहरू बीचमा विवाद भएको थियो। त्यस्तै गर्भजाँच गराउन स्वास्थ्य संस्था पुगेकी रेखा फोन आउने बित्तिकै स्वास्थ्य संस्थाबाट हतारिएर निस्केकी थिइन्। आज भने त्रिवेणीमा के हुँदैछ त थाहा पाउनका लागि हामी पनि अब लागौं त्रिवेणीतिरै।
अँ भन्नु।
गयो त चेक गराउन?
अँ भर्खरै निस्किँदैछु। कहाँ हुनुहुन्छ?
म ड्युटीमा छु। अनि चेक गरायो त?
अँ गराएँ। गर्भ बसेछ।
हँ हो र? साँच्चै भन न।
कस्तो नपत्याएको त फेरि?
होइन, तिमीले मलाई यत्तिकै ढाँट्यौ।
हो भन्या, कस्तो नपत्याउने हो कि?
नढाँटी भन न, साँच्ची हो?
हो भन्दैछु त।
अनि अब के गर्ने त?
कस्तो के गर्ने नि, अब पोसिलो खानेकुरा खाने नि।
खासमा तिमीले मलाई जिस्काएकी रहेछौ भन्ने थाहा भयो।
साँच्चै हो के? कस्तो नपत्याएको त?
ल त त्यसो भए अब राम्ररी ख्याल गर्नु आफ्नो।
ल ल हुन्छ।
अनि बाबुको खबर के छ?
ठिकै छ।
तिमीसँगै छ?
छैन, घरमै छ।
ए आन्टीसँग छ?
अँ आन्टीसँग छ।
ए ए
हिजो त बाबा जान्छु भन्दै थियो।
ए हो र?
अँ आजभोलि यस्तो चकचक गर्ने भएको छ कि कुरै नगरौँ।
ए अब बेले त्यस्तै हो नि। अनि बिमलाको खबर के छ?
ठिकै छ। हिजो कोठामा बसेर रोइरहेछिन्।
किन, के भएर?
खै किन हौ?
बिचरी काखमा बच्चा छ, न्यासो लाग्दो हो, त्यो फटा सम्पर्कमै छैन त्यो।
त्यही त नि।
बिमलालाई राम्रोसँग ख्याल गर्नु है। काखमा बच्चा भएको बेला यसै त मन सानो भएको हुन्छ, त्यसमा लोग्नेको त्यस्तो ताल छ।
अनि एउटा कुरा नि,
भन न।
बाबुले त आमासँग फोनमा कुरा गर्नुहुन्छ अरे नि त।
कसले भन्यो नचाहिने कुरा?
के नचाहिने कुरा भन्नुहुन्छ? हो रे, आमा छोराको कुरा हुन्छ रे।
खै त मलाई त थाहा छैन।
विमलाले त भन्थिन् एकचोटि आमासँग कुरा गरेर सोध्नु होला त।
ल ल म कुरा गरौँला।
कताबाट आउनुभयो रेखा बहिनी?
म स्वास्थ्य संस्थासम्म गएको थिएँ दिदी।
को हो?
मेनका दिदी उहाँको घरनिर आइपुगे कि।
ए स्वास्थ्य आमा समूहकी अध्यक्ष?
यता आउनु न बहिनी, बाटोमा किन अडिनुहुन्छ त?
अँ हुन्छ दिदी। दिदीले बोलाउनु भएको छ, अब साँझ कुरा गरौँला है।
ल ल ल बाई।
ल बाई।
स्वास्थ्य संस्था किन जानुभयो र रेखा बहिनी?
चेक गराउन गएको थिएँ दिदी। बाबु बुबु खान लाको
अनि के ल्याउनु भएको त्यो हातमा?
दुध हो दिदी।
ए, के भएर स्वास्थ्य संस्था जानुभयो त? सन्चो भएन कि क्या हो?
होइन दिदी, यत्तिकै चेक गराउन गएको थिएँ।
के भयो र?
के हुनु र दिदी, अब स्वास्थ्य आमा समूहमा फेरि मिसिने बेला भयो।
ए हो र, ल गजब भयो। अब छोरी भयो भने त दुईटा भए पुग्छ है।
अँ त नि, छोरा छोरी जे भए नि दुइटा भए पुग्छ मलाई त।
हो त नि। ल त्यसो भए यो महिनाको 24 गते स्वास्थ्य आमा समूहको बैठक छ, आउनु होला है। अनि त्यो विमलालाई पनि लिएर आउनु, आजकल त आउँदै आउँदिनन्।
आउँथ्यो नि त पहिले।
पहिला पहिला त आउँथिन्, छोडिन् कि पछि नबिराएर हरेक महिना आए पो हुन्छ। स्वास्थ्यको बारेमा धेरै कुरा थाहा पाइन्छ के रे।
त्यो त हो नि दिदी, दिदी बहिनी सबै जम्मा भएर सुख दुःख आफ्ना आफ्ना स्वास्थ्यका कुरा गर्न पाइन्छ।
हो त नि रेखा बहिनी, आफ्नो र बच्चाको स्वास्थ्य के कस्तो छ भनेर थाहा हुन्छ। केही खतराको संकेत देखिए बेलैमा उपचार गर्न सकिन्छ। समूहमा बसे त धेरै फाइदा हुँदो रहेछ के रे।
अँ त नि दिदी, मैले पनि त पहिला बाबु हुँदाखेरि स्याहार्ने कहाँ जान्थेँ त, बच्चाको हाउभाउ पनि बुझ्न सकिन्न। समूहमा गएपछि त अरूबाट धेरै कुरा सिकिन्छ नि दिदी।
त्यही त नि, अब बैठक बस्ने कहिले हो कहाँ हो भनेर आफैले सोधी खोजी गरेर आउनु पर्ने। झन् हामीले बोलाउँदा पनि कोही त कहाँ आउँछन् र।
यो बचत गर्ने सिस्टमले पनि अलिकति अप्ठ्यारो पारेकै जस्तो मान्छु दिदी म त। हाम्रो बिमला पनि त बचत सुरु भएपछि जान छोडेकी उनी।
अँ है, बिचरा कसैसँग त पैसो नहुन नि सक्छ, तर यो बचत गर्ने भनेपछि सबैजना समूहमा जम्मा हुन्छन् भनेरै सुरु गरे हो क्यारे।
गर्न त गर्ने, तर थोरै थोरै गर्ने गरे कसो होला दिदी?
हुन्छ नि त, अब अर्को बैठकमा आउनु के रे, अनि सबैजना मिलेर सल्लाह गरौँला नि त।
ए हुन्छ दिदी। हेर्नु त बाबु निदाइ गएछ हामीले कुरा गर्दा गर्दै। सुताइदिनुहोस्।
ल म यसलाई सुताएर आउँछु है बहिनी।
ए बज्यू नरिसाइस है,
हुन्छ दिदी।
ल हेर्नुहोस् त मेरो घरको ताल, यो ठाउँमा रक्सी नै बेच्न नदिने बनाउन पाए नि हुन्थ्यो बरु।
मैले अलिकति खाएर आएको।
कहाँ गएर खाएर आउनुहुन्छ दिदी?
छ त्यो एउटा जेठाजु बनाउँदो टोपबहादुर के चिन्नुहुन्छ नि तपाईँ पनि, त्यो स्कुल अगाडि किराना पसल थाप्ने।
अँ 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 ए
ओहो रेखा बहिनी, के छ हो हालखबर?
ठिक छ दाइ,
कताबाट आज?
यहीँसम्म आएको हो दाइ।
राम्रो राम्रो।
तिमी कहाँ जान्छौ भनेर गएको थियौ? के ताल हो यो तिम्रो?
अब टोपबहादुर दाई भेटिए यार, एकैछिन बसियो। यस्तै भयो के गर्ने बुढी, मैलानु के छ र? जग्गा किन्छु भनेको छन्, अलिकति पिर नगर बुढी, अलिकति बेचौँला, बुढाबुढीलाई पुगिहाल्छ नि।
ल हेर्नु त बहिनी, आफ्नो घरमा यस्तो ताल छ, स्वास्थ्य आमा समूहको अध्यक्ष हुँ भन्न पनि लाज लाग्छ मलाई त।
के को लाज? केही लाज नमान बुढी, टोप दाईले जग्गा किन्छु भनेका छन्, अलिकति बेचौँला, सम्पत्ति छँदैछ नि हामीलाई, खाम्ला बसौँला, होइन त रेखा बहिनी?
तिम्रो त तालै यही त हो नि।
पक्का बेच्नु रहेछ टोपबहादुरजी।
बेच्छ, मैले फकाएको छु, तपाईँ चिन्ता नगर्नुहोस्, पुरै खानपिन गराएर बसाएको छु।
ए, तर बाउले कमाइदिएको त्यत्रो सम्पत्ति बेचेरै सखा पारे तिनले।
त्यो पनि पुरै घुइयाको भाउमा भन्नुहोस् न, के गतिले दाम पारेर त्यसले त्यसलाई?
त्यही त नि, अनि हामीलाई दाम कस्तो भनेछन् नि।
हामीलाई पनि दिन्छ कि त्यही घुइयाको भाउमा?
तर कित्ताकाट त सरकारले बन्द गरिदिइसकेको छ टोपाजुजी।
त्यही त गाह्रो पर्यो त सर। परिवारले अंशबन्डा गरेर अनि बल्ल बेच्न मिल्छ रे।
अब द्रोणसँग एउटै घरका दाजुभाइ बन्न पर्ने भयो तपाईँहरू। अब कुल घरानी एउटै हो क्यारे।
कहाँ थर मात्र एउटै भएर भयो त नि सर। अब मालपोतमा पुगेपछि तपाईँको पुरै तीन पुस्ताको नाम फरक परिहाल्छ नि। फेरि हाम्रो त तपाईँको जिजु फाट्या हो।
जिस्केको जिस्केको सर।
तपाईँ पनि।
दुईवटा अन्डा दिनु न।
अन्डा पख है।
सर नमस्ते।
नमस्कार, के छ?
के छैन सर। रोशन ओइ, कस्तो सुन्दै सुन्दैन।
गइसके साथी नसुनेर। लौ ए
पैसा बुवाले दिनुहुन्छ है।
ए ल ल ल ल हुन्छ।
अनि चाउचाउ चाहिन्न?
चाउचाउ खायो भने हेड सर रिसाउनुहुन्छ।
ए हो ल ल जाऊ जाऊ।
ए साँच्ची पछि भेट्नुभयो हेड सरलाई टोपाजुजी?
अँ भेटेको थिएँ।
अनि के कुरा भयो त?
के हुनु र, कुरा कहिले रुखो गर्छन् र तिनले, ठिक्क पार्न जाने हुन्। कुरा गर्दा मै पो गलत हो कि भन्ने जस्तो पारिदिन्छन्।
हो, त्यही भएर त गाउँले सबैले मान्छन् के अरे नि उसलाई। अब गाउँलेलाई मिठो बोल्दै पुग्यो।
त्यही त नि। तर हामीले अरू न्यु खोज्ने भन्दा पनि कुनै एजेन्डामा टेकेर सिद्धाउन पाए राम्रो हुन्थ्यो जगतजी।
बरु व्यवस्थापन समितिमा आफ्नो पकड बनाउन सके त्यहाँबाट उसलाई घेराबन्दी गर्न अलिक सजिलो हुन्थ्यो कि भन्ने मलाई लागिरहेछ कि टोपबहादुरजी।
त्यो त छँदैछ हेर्नुहोस् जगत सर, तर तत्काललाई त्यो द्रोणको जग्गा फुस्कन पाए हुन्थ्यो भन्नेमा मेरो ध्यान छ।
त्यो लिन पाए त गजबै हुन्थ्यो नि टोपबहादुरजी। तर अब किता काट पो कसरी गर्ने होला?
कि एकचोटि उनकी बुढीलाई भन्ने हो, फकाएपछि मान्थेन कि?
त्यसो गरेर नि कसरी हुन्छ त?
बुढीको नाम पारेर बुढीलाई बेच भन्ने नि।
मलाई खै सिसा कलम दिनुहोस् त दाइ एउटा।
ए मेनका बुहारी,
सन्चै हुनुहुन्छ भाउजू?
सन्चो बिसन्चो नसोध्नुहोस् बाबु।
अनि के भयो र बुहारीलाई?
तपाईँलाई अलिकति लाज लाग्दैन दाइ?
के भयो र?
मैले तपाईँलाई मेरो घरकै जेठाजु, आफ्नै जेठाजु जस्तो मान्थे, आज आएर यो देखाउनु भयो होइन?
भयो चाहिँ के?
रक्सी किन खुवाउनु भयो? तपाईँ किन रक्सी खानुहुन्न? राम्रो चिज हो भने, खाने चिज हो भने तपाईँ पनि घिच्नुहोस् न रक्सी।
अब खाने मान्छेले खान्छु दाइ भनेर पो खुवाएको।
तपाईँ जस्तो मान्छेले रक्सी खान्छु भने पनि गाली गर्नुपर्ने, खानुहुन्न भनेर सम्झाउनु पर्ने हो कि होइन? ल सर भन्नुहोस् त, हो कि होइन?
खै म त अब के भनौँ, तपाईँहरूको कुरो पर्यो।
गाउँको हर्ताकर्ता भएर अलिकति लाज छैन दाइ?
भइगयो के? यहाँ किन कराउँछौ त नि? उतै बुढोलाई सम्झाए हुन्छ के रे?
ए यहाँ रक्सी खान चाहिँ मिल्छ, यहाँ आएर कराउन चाहिँ मिल्दैन?
लौ, झन मेनकालाई फकाएर सस्तोमा जग्गा किन्ने सोचेका टोपबहादुरलाई त मेनकाले आफ्नो बुढालाई किन रक्सी खुवाएको भनेर पसलमै आएर पो हकारिन् त। अब अगाडि के होला त? थाहा पाउनका लागि भन्छिन आमाका आगामी भागहरू नियमित रूपमा सुन्न नबिर्सिनुहोस् है। श्रोता, अब भने आउनुहोस् नियमित आइरन चक्की खाँदा आमा र बच्चालाई हुने फाइदाका सवालमा कुराकानी गरौं। यी कुराकानी तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन् भन्ने हामीलाई विश्वास छ। शरीरमा रगतको कमी नहोस् भन्नका लागि गर्भ रहेको चौथो महिनादेखि सुत्केरी भएको 45 दिनसम्म गर्भवती महिलाले नियमित रूपमा दिनको एउटा आइरन चक्की खानुपर्छ। यसरी नियमित आइरन चक्कीको सेवन गरेमा गर्भवती महिलालाई रगतको कमी हुन दिन्न र स्वस्थ बच्चा जन्मन्छ। आइरन चक्कीको नियमित प्रयोगका बारेमा कतिको थाहा छ त? सुनौ प्रदेश 5 बाँके, कर्णाली प्रदेश दैलेख र प्रदेश 7 डडेलधुराका केही गर्भवती एवं सुत्केरी महिलाहरूको प्रतिनिधिमूलक आवाज।
जन्नतुल तेली, जानकी गाउँपालिका, वार्ड नम्बर 9। आइरन चक्की खावा जात है। शाम के लेटे के चक्कर में एक गोली। गर्भवती औरतन के लिए ये अच्छा होत है, खून बढ़ावत है, इसलिए का खावा जात है। हम सब का है ना, उनसे लीन जात।
मेरो नाम कुष्मा कुमारी थापा, माबु गाउँपालिका वार्ड नम्बर 2 बडा खोला। आइरन चक्की खाएपछि बच्चा आमा दुवैलाई राम्रो हुँदो रहेछ, रगतको कमी हुन नदिँदो रहेछ। नियमित खानुपर्छ, यो नखाएसम्म यो रगतको कमी हुन सक्ने र गर्भ अवस्थामा बच्चा आमा दुवैलाई खतरा हुन सक्ने हुनाले नियमित रूपमा यो प्रयोग गर्नुपर्छ, खानुपर्छ। गर्भमा बच्चा रहेको 4 महिनादेखि खान सुरु गरेको, बच्चा जन्मिसकेको 45 दिनसम्म खाएँ।
मेरो नाम बसन्ती भट्ट, घर भागेश्वर डडेलधुरा। आइरन चक्की नियमित खाएको छु। अस्पताल गएर चेकअप गरे 3 महिनादेखि आइरन चक्की खाइरहेको छु। बच्चा भए 45 दिनसम्म खानु पर्छ। स्वास्थ्य संस्थामा निशुल्क पाइने रहेछ। स्वास्थ्य संस्था चेक गराएर उनीहरू सल्लाह लिएर नियमित खाने गरेको छु। ए खाइबर खुन पनि बढाउँछ, बच्चालाई पनि स्वस्थ बनाउँछ। गर्भमा भए बच्चालाई निको हुन्छ, मुखलाई पनि निको हुन्छ, त्यहीको लागि खाने गरेको छु।
हो, नियमित आइरन चक्कीको सेवनले एकातिर गर्भवती महिला रक्त अल्पता हुनबाट जोगिन्छन्, प्रसुतिको समयमा बगेर जाने रगत छिटो पूर्ति भई ज्यान जानबाट बचाउँछ भने अर्कोतिर यसरी नियमित आइरन चक्की सेवन गरेका महिलाबाट जन्मने बच्चाको दिमागको राम्रो विकास भई बच्चा टाठा बाठा भई पछि पढाइमा पनि राम्रो हुन्छन्। प्रदेश 3 जिल्ला जनस्वास्थ्य कार्यालय नुवाकोटका पोषण अधिकृत जनार्दन सिलवाल।
आइरन चक्की भनेको हाम्रो शरीरलाई चाहिने रगतमा हुने एउटा चाहिने हेमोग्लोबिनको मात्रा बढाउनको लागि प्रयोग गरिने एउटा औषधि भन्नु पर्यो यसलाई, आइरन चक्कीलाई। आइरन चक्की गर्भवती महिलाहरूले 3 महिना पुरा भएपछि दैनिक एक चक्की सुत्केरी भएको 45 दिनसम्म निरन्तर प्रयोग गर्नुपर्छ। यो चाहिँ अत्यावश्यक हो। आइरनले शरीर स्वस्थ राख्नमा महत्त्वपूर्ण भूमिका खेल्छ। शरीरमा रगतको मात्रा बढ्ने अवस्थाले गर्दा हेमोग्लोबिनको मात्रा घट्न जान्छ, त्यसले गर्दाखेरि त्यो अवस्थामा आइरन चाहिँ अति आवश्यक छ। रगत चाहिँ रातो बनाएर रगतलाई स्वस्थ राख्नलाई आइरनको महत्त्वपूर्ण भूमिका हुन्छ र सुत्केरी हुँदाखेरि चाहिँ नि केही रगतको मात्राहरू जाँदाखेरि पनि शरीरमा चाहिँ रगतको मात्रा पूर्ति हुन्छ।
नियमित आइरन चक्की खाँदाको फाइदा त यी भए, तर नखाँदा भने शरीरमा आइरनको मात्रा कमी हुन गई रगतको कमी हुने, समय नपुगी बच्चा जन्मने, कम तौलको बच्चा जन्मने तथा आमा र बच्चाको स्वास्थ्य पनि कमजोर हुन्छ। प्रदेश 7 साथी अस्पताल टिकापुर कैलालीका हेल्थ असिस्टेन्ट शङ्कर शर्मा।
खास गरेर यो दुई जिउकी बैगुनीहरू भनेर जुन हामी भन्दछौँ, त्यही बेलामा उनीहरूको आफ्ना स्वास्थ्यका लागि र गर्भमा भएका बच्चाका लागि दुवैजनाका लागि एकैजनाको आहारबाट पुर्याउनु पर्दछ। त्यो भएको हुनाले आइरन चक्की खान जरुरी छ। गर्भवती भएका बेलामा यदि आइरन चक्कीको कमी भयो भने रगतको कमी हुन्छ र रगतको कमी भयो भने जुन बालक छ गर्भमा रहेको उसको शारीरिक कमजोरी हुने भयो, रगतको कमी हुने भयो। त्यसो बच्चा जन्मेपछि बाँच्नै गाह्रो र बाँच्यो भने पनि पछि पनि उसलाई चाहिँ कमजोरी भइराख्ने, रोग लागिराख्ने, पालन पोषणमा त्यसो खालको समस्या भएको हुनाले गर्भवती महिलाहरूले आफ्नो लागि र आफ्ना बच्चाका लागि, काखका बच्चाका लागि आइरन चक्की खान एकदम जरुरी छ।
आमाको शरीरमा चाहिने आइरनको मात्रा पुगोस् र जन्मने बच्चा पनि स्वस्थ होस् भनेर नै आइरन चक्कीको नियमित सेवन गर्नुपर्छ। तर गर्भवती महिलाले आइरन चक्की खान थाल्दा सुरु सुरुमा गन्ध आउने, वाकवाकी लाग्ने, कालो दिशा आउने जस्ता सामान्य लक्षणहरू देखिन सक्दछन्। प्रदेश 1 सङ्खुवासभा, प्रदेश 5 बर्दिया र प्रदेश 7 बैतडीका केही गर्भवती महिलाहरू आइरन चक्की सेवन गर्दा सुरु सुरुमा देखिएका सामान्य असरबारे यसो भन्नुहुन्छ।
मन्जु घिमिरे हो। मेरो घर सङ्खुवासभा जिल्ला खानापा 5 माल्टामा पर्छ। म चाहिँ अहिले 9 महिनाको गर्भवती छु। गर्भ रहेको 3 महिना पुरा भएदेखि बच्चा जन्मेको 45 दिनसम्म खानुपर्छ भनेर आइरन चक्की खाइराखेको छु। र आइरन चक्की खाँदा चाहिँ सुरु सुरुमा रिङ्गटा चल्ने, बमिट आउन खोज्ने, दिशा कालो हुने त्यस्तै भयो। र पनि मैले आइरन चक्की चाहिँ खान छोडिनँ, अहिले खाइराखेको छु।
पार्वती गिरी, गुलरिया नगरपालिका वार्ड नम्बर 11। तीसरा पूरा होइके चौथा लागे तब खाए रहन तो आइरन चक्की खाए लागे तब हमका बहुत पल्टी होएगा, दस्त भी आएगा, तब धीरे धीरे खाए खाए लगे तब आदत होएगा, तब कुछ नहीं बहुत फायदा होएगा। हम बीच में छोड़ दिए तब स्वयं सेविका दीदी से पूछे लागे तब वो बताइन कि रोजे खाए करो, पल्टी होए लागी भी खाए करो, तो खावत खावत में अपने आप ठीक हो जाए, पल्टी न हो रुक जाए बताइए, तब हमका बहुत फायदा होएगा, पल्टी नहीं हुआ।
मेरो नाम लक्ष्मी भट्ट, मेरो ठेगाना दनपा 5 पल्ला चौडारी। म आइरन चक्की एक दिनलाई नछुटाए सिने बेला बेलुका खाने गर्थे। फर्स्टमा बास हुन्थ्यो त्यो आइरन चक्कीको, पाछा मैले बास पछा खान सुरु गरे उही पछा केही नभयो मुलाई, उही मोल खाइहाल्यो।
मेरो नाम पार्वती मडै, सुर्नया गाउँपालिका 5 रौलेश्वर। मैले आइरन चक्की पुरो अवधिभर नछुटाइकन खाएँ। मैले पहिला पहिला खान्ज्या अलिअलि वाकवाकी लागन्थ्यो, ऊ पछि केही नै बिस्तारै बिस्तारै खाना खाना केही नै देखियो त असर।
हो, आइरन चक्कीको सेवनपछि सुरु सुरुमा देखिने यस्ता असरहरू सामान्य हुन्। नियमित रूपमा आइरन चक्की खाँदै गएमा यस्ता लक्षण आफै कम भएर जान्छन्। प्रदेश 5 अर्घाखाँची मर्याङ स्वास्थ्य चौकीकी अनमी शारदा फुलेल।
रक्त अल्पता हुनबाट बच्नको लागि अब आमा कुपोषित भयो भने बच्चा पनि कुपोषित जन्मिन सक्छ अनि त्यसको लागि आइरनको आवश्यकता पर्ने हुन्छ। आइरनमा हेमोग्लोबिनको मात्रा प्रशस्त पाइने हुनाले यो चक्कीको प्रयोग गरिन्छ। गर्भवती भएको 91 दिनदेखि खान सुरु गर्नुपर्छ अनि बच्चा जन्मेको 45 दिनसम्म खानुपर्छ। यो खाना खाइसकेपछि दिनमा एक चक्की खानुपर्छ र पानी प्रशस्त पिउनु भनेर सल्लाह दिनुपर्ने हुन्छ। पहिला पहिला त आमाहरूले आइरन खाँदाखेरि कालो दिशा भयो, पेट पोल्यो, म खान्न भन्नुहुन्थ्यो। कालो दिशा भने पेट पोल्ने अथवा अब पिसाब बढी पहेँलो हुन्छ, यस्तो पिसाब पोल्छ भनेर आउँछन्, तर उहाँहरूलाई आइरनको कारणले कालो दिशा भएको हो, यो ट्याब्लेट खाएर त्यस्तो असर भएको नराम्रो चाहिँ केही पनि होइन। अनि पेट पोल्ने त पानीको मात्रा कम भएर हो, प्रशस्त पानी पिउने गर्नुहोस्, राम्रो हुन्छ, केही फरक पर्दैन, यो राम्रो चिज हो भनेर सम्झाउने गरेको।
अहिलेसम्मका कुराकानीबाट आइरन चक्की गर्भवती महिलाको लागि महत्वपूर्ण हो भन्ने कुरा त हामीले थाहा पाइसक्यौं। यो सँगै अर्थात गर्भ रहेको चौथो महिनादेखि सुत्केरी भएको 45 दिनसम्म हरेक दिन आइरन चक्की एक एक वटाको दरले नियमित सेवन गर्नुपर्छ र यसका लागि सेवनकर्तालाई परिवारका सदस्यले प्रोत्साहित गर्नुपर्छ। गण्डकी प्रदेश गैंडाकोट नवलपरासीका एक श्रीमान भीमबहादुर महतो र प्रदेश 1 सोलुखुम्बुकी एक सासू रूपा नेपाली।
मै चाहिँ अपन जनियो कि यी आइरन चक्की चाहिँ नियमित रूपमा ख्याउको लागि चाहिँ मै प्रत्येक दिन म सम्झोही आइरन चक्की खेली कि हैने नियमित खाए पर्छै, यी नाइ खैले जाउँ तोर रगतको मात्रा नाइ बढ्तै, पचपन डोल नाइ जन्मबिय, कम तौलमा जन्मबिय, ओकर दिमागी रूपमा पनि ओकर टाटो बाटो नाइ आँखबिय कहके यी आइरन चक्की चाहिँ ख्याउके उत्प्रेरणा जगाउने। मै आपन जनियो कि चाहिँ साँझ खुन मै आइरन चक्की खेली कि हिँडेका कि मै सम्झो नहीं र आइरन चक्की यदि ऊ हैन खैलेर लिए जाउँ मै ओकर के सम्झा सम्झा के भले पनि म ओकर के ख्यो नहीं। से मै बच्चा जन्मली से 45 दिनसम्म पनि ओकर के मै ख्योती गे नहीं। मै यदि मै बाहिर कहूँ जाए खाना चाहिँ मोर दाओ मोर के खामाने सहयोग कर लिया। साँझ खुन गर्न मोर श्रीमती के चाहिँ आइरन चक्की खेली के हैने के पुछिय नियमित ख्योर्ते गेलिय। ऊ मोर घर परिवार चाहिँ मोर के सहयोग कर लसिन सबैजना हाम्रा हाँसी खुसी से रहसौँ।
मेरो नाम रूपा नेपाली हो। घर तिङला वार्ड नम्बर 1, बसाइ सलेरी 5, सोलुखुम्बुमा बस्छु। त्यो गर्भवती महिलाहरूलाई चाहिँ मैले नि आइरन चक्की खानु अब खानुपर्छ भनेर चाहिँ मैले अब आफ्नै बुहारीलाई पनि भनेर उसलाई खानुमा चाहिँ उनलाई एकदम मैले उनले बिर्सेको बेलामा पनि मैले खानुपर्छ यो भनेर चाहिँ मैले बारम्बार भनिराख्ने गर्थेँ र उनले पनि नियमित खाइराखेको अवस्था थियो।
जन्मने बच्चा र जन्माउने आमा दुवैका लागि आइरन चक्की महत्वपूर्ण छ। त्यसैले सबै गर्भवती महिलाहरूलाई हाम्रो आग्रह, गर्भ रहेको चौथो महिनाबाट सुत्केरी भएको 45 दिनसम्म नबिराई हरेक दिन आइरन चक्की खान नबिर्सिनुहोस् है। र आइरन चक्की तपाई हाम्रो नजिकैको स्वास्थ्य संस्था वा स्वास्थ्य स्वयंसेविकाबाट निशुल्क पाइन्छ पनि। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिबेणीको कथासँगै नियमित आइरन चक्की खाँदा आमा र बच्चालाई हुने फाइदाका सवालमा कुराकानी सुन्यौं। यसले तपाईका मनमा रहेका आइरन चक्कीको सवालका जिज्ञासालाई पनि केही हदसम्म भए पनि मेटाए होला भन्ने हामीलाई लागेको छ। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
तपाईको पैसा नलाग्ने यी नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा केही प्रतिक्रिया सुनौ।
म देउमै नगरपालिका 8 इलामबाट निरु घिसिङ बोल्दैछु। भन्छिनामा प्रोग्राम हरेक हप्ता सुन्ने गर्छु, एकदमै राम्रो लाग्छ। सम्पूर्ण श्रोताहरूको मन जित्न सक्नु भएको छ भन्छिनामा प्रोग्रामलाई thank you so much भन्न चाहन्छु।
नमस्ते, मलाई भन्छिन् आमा भन्ने कार्यक्रम धेरै रमाइलो लाग्छ र हजुरहरूले अझ योभन्दा नि राम्रो गराइदिनु होला।
नमस्कार, मेरो नाम मिना खड्का, मुनापा 14। यो भन्छिनामा भन्ने कार्यक्रम सुनिसकेपछि मैले धेरै कुरा थाहा पाएको छु र मैले यो कार्यक्रम सुन्ने गरेको छु। यो कार्यक्रम सुन्दा मलाई धेरै खुसी लाग्छ। यो कार्यक्रम राम्रो छ।
यी महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाईकै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौं। कार्यक्रममा अब भने साताको प्रश्न। साताको प्रश्न अन्तर्गत भन्छिन आमाको 11औं भागमा सोधिएको प्रश्न थियो, त्रिवेणीको कथाको 11औं भागमा को को बीच शीतलपाटी फर्कने कुरा चल्छ? यसको सही जवाफ हो सञ्जय र कुसुम। यसै गरी गएको साता भन्छिन आमाको 12औं भागमा सोधिएको प्रश्न थियो, त्रिवेणीको कथाको 12औं भागमा को गर्भवती भएर स्वास्थ्य संस्थामा जाँच गराउन गइन्? यसको सही जवाफ हो रेखा। हामीलाई धेरै सहभागी श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने दुईजना सहभागी श्रोता हुनुहुन्छ प्रदेश 5 अर्घाखाँची छत्रदेव रानीछापबाट शकुन्तला पाण्डे र कर्णाली प्रदेश रुकुम मुसिकोटबाट गंगा ओली। छनौटमा पर्नुभएका दुवैजना श्रोतालाई बधाई छ। हामी उपहार स्वरूप तपाईको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौं अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र यो सहभागिताले हामी अति उत्साहित भएका छौं। यसै गरी आगामी दिनमा पनि सहभागी हुनुहोला। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, स्वास्थ्य आमा समूहको बैठकमा मुख्य गरी के कस्ता विषयमा छलफल हुन्छ? प्रश्न फेरि एकपटक, स्वास्थ्य आमा समूहको बैठकमा मुख्य गरी के कस्ता विषयमा छलफल हुन्छ? यसको जवाफ तपाईले हामीलाई एसएमएस वा टेक्स्ट गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ जिल्ला सहितको नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनालाई उपहार पनि दिनेछौं। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको भागमा हामीले त्रिवेणीको कथासँगै नियमित आइरन चक्की खाँदा आमा र बच्चालाई हुने फाइदाका सवालमा कुराकानी सुन्यौं। त्रिवेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 140 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग गरिएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने म यशोदा पनि बिदा भएँ। नमस्कार।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।